हेलो एभ्रिवान, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। साथीहरू, 2022 को डिभी विनरले DS-260 form लगभग लगभग भरेर सकिसक्नु भएको छ र उहाँले जान्नुपर्ने अर्को कुरा के छ भने तपाईले कुन स्पोन्सरलाई रोज्नु भएको छ। भर्खरै अपडेट भए अनुसार कुनै पनि डिभी विनरले स्पोन्सरलाई रोज्नुपर्ने हुन्छ। रोज्नुपर्ने स्पोन्सरको सेलेरी कति हुन्छ, इन्कम आम्दानी कति हुन्छ, त्यो पनि बुझ्न तपाईले एकदम जरुरी रहेको छ। यदि तपाईले आफ्नो स्पोन्सरको सेलेरी कति छ र उसले कति कमाउँछ महिनामा र कुन स्टेटमा छ भन्ने कुरा तपाईलाई बुझ्न एकदमै जरुरी रहेको छ। धेरै मित्रहरूले DS-260 form भरिसक्नुभयो र अहिले रिसेन्टली तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले आफ्नो स्पोन्सरको नाम, उसको सेलेरी कुन स्टेटमा बस्छ त्यो राख्नुपर्ने हुन्छ र तपाईले पछि गएर उसको सेलेरी के कति छ त्यो अनुसारमा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। तपाईले यो तरिकाले राख्नुभयो, जानेर बुझेर कतिवटा खोजेर यदि तपाईले राख्नुभयो भने तपाईलाई पछिको लागि एकदम राम्रो हुने। तपाईले आफ्नो स्पोन्सरको नाम, ठेगाना, कुन स्टेटमा बस्नुहुन्छ उहाँको चाहिँ नाम तपाईले DS-260 फर्ममा भर्नुहोला र त्यसपछि पछि गएर चाहिँ उहाँको इन्कमहरू के कति हुन्छ त्यसमा पनि बुझ्नुपर्ने हुन्छ। र अहिले रिसेन्टली हामी के गर्छौँ भने पहिलेको प्रपर्टी अथवा इन्कमहरूले पुग्दैन, अहिले अलिकति धेरै बढाएको छ, त्यसैले तपाईले यो भिडियो हेर्न जरुरी हुन्छ। यो भिडियो मार्फत हजुरलाई पनि जानकारी होस् कि तपाईले स्पोन्सरको कति सेलेरी हुनुपर्ने हुँदो रहेछ, कुन स्पोन्सरको कति सेलेरी हुनुपर्दो रहेछ, जुन फ्यामिलीवाला स्पोन्सरहरू छन् भने उनको सेलेरी कति हुनुपर्ने हुन्छ, यदि सिङ्गल स्पोन्सर छ भने उसको सेलेरी कति हुनुपर्ने हुन्छ, यस बारेमा पनि आज हामी थोरै छलफल गर्नेछौँ। र यदि तपाईले स्पोन्सर खोज्नु भएको छैन र खोजिसक्नु भएको छ भने पनि तपाईले ऊ स्पोन्सरबाट उसको के कति छ सेलेरीहरू, के कति इन्कम हुन्छ त्यो पनि एक फेर तपाईले खोज्नु होला। त्यो खोज्न पनि तपाईलाई जरुरी हुन्छ, किनकि अहिले स्पोन्सरको सेलेरी हेरेर तपाईले स्पोन्सर खोज्न सक्नुहुन्छ। अहिले नयाँ नियमहरू आएको छ र कति सेलेरी भएको स्पोन्सरले तपाईहरूलाई राख्न सक्छ, यानि कि तपाईले बनाउन सक्नुहुन्छ स्पोन्सर भन्ने बारे आज हामी यो भिडियोमा जानकारी दिनेछौँ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यस्तै डिभी सम्बन्धी नयाँ नयाँ भिडियोहरू तपाईलाई म यो च्यानलमा प्रोभाइड गर्नेछु। साथीहरू, अब भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला हाम्रो भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। र आज हामी विशेष तीन क्याटेगोरीमा कुरा गर्नेछौँ। तपाईँको स्पोन्सरको इन्कम कति हुन्छ र तपाईँको स्पोन्सर कुन स्टेटमा बस्नुहुन्छ भन्नेदेखि लिएर हामी आज तीनवटा क्याटेगोरीमा आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। एसआइएसको अनुसार तपाईँको स्पोन्सर कुन स्टेटमा बस्नुहुन्छ त्यो जान्नको लागि तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, नम्बर 1 मा रहेको छ तपाईँको स्पोन्सर कुन स्टेटमा बस्नुहुन्छ या अर्थात् तपाईँको स्पोन्सर कुन ठाउँमा बस्नुहुन्छ, अमेरिका कुन ठाउँमा बस्नुहुन्छ भन्ने बारे एउटा प्रश्न यो रहेको छ। र त्यस्तै गरेर अमेरिकाका तपाईँको स्पोन्सर कुन स्टेटमा बस्नुभएको छ र कति आम्दानी हुनुपर्ने हुन्छ, आज त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। यो 2 नम्बर थियो। र अर्को रहेको छ हवाईमा बस्नेहरूको आम्दानी कति हुन्छ र त्यसै गरी अर्को रहेको छ अलास्कामा बस्नेहरूको आम्दानी कति हुनुपर्दछ। आज हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ। साथीहरू, तपाईँलाई थाहा नै छ अमेरिकामा 50वटा स्टेटहरू छन्, जुन 48वटा स्टेटहरूमा बस्नेहरूको इन्कम अलग्गै हुनुपर्ने हुन्छ र त्यसै गरी हवाई राज्यमा बस्नेहरूको इन्कम अलग्गै हुनुपर्ने हुन्छ। त्यस्तै गरी अलास्कामा बस्नेहरूको इन्कमको अलग्गै मापदण्डहरू छ र यी स्टेटमा बस्ने स्पोन्सरहरूको आम्दानी रकम कति हुनुपर्ने हुन्छ, मन्थली सेलेरी कति हुनुपर्ने हुन्छ, त्यसबारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईँले भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। र साथीहरू, अब हामी भिडियोको मेन स्टेपमा आइसकेका छौँ र तपाईँलाई यदि यो भिडियो एकदमै हेल्पफुल रहनेछ, तपाईँले यदि कतैबाट पनि तपाईँले न्युजहरू पाउनु भएको छैन भने तपाईँले यो पछिल्लो अपडेटहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। मैले तपाईँलाई स्क्रिनमा सेयर गरिसकेको छु र हामी यहाँ कुन स्पोन्सरको कति सेलेरी हुनुपर्ने हुन्छ, कति इन्कम हुनुपर्ने हुन्छ त्यो बारेमा आज हामी यस भिडियोमा पुरा चर्चा गर्नेछौँ। यदि तपाईँले यो न्युज कतै सुन्नुभएको छैन, यदि तपाईँले कतै यो कुराहरू थाहा पाउनु भएको छैन भने तपाईँले यो थाहा पाउनु पर्ने हुन्छ। यदि स्पोन्सरको सेलेरीहरू कति छ, यदि तपाईँ जुन नयाँ अपडेट अनुसार तपाईँको स्पोन्सरको सेलेरी कम छ, इन्कमहरू कम छ भने तपाईँलाई भोलि भिजा रिजेक्ट पनि हुनसक्छ, तपाईँले अमेरिका नजान पनि पाउनुहुने सम्भावनाहरू आउँछन्। त्यसैले यो चाहिँ तपाईँले यो कुराहरू तपाईँले एकदमै बुझ्न जरुरी छ। त्यसैले तपाईहरूले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला, किनकि तपाईँ यदि डिभी परिसकेपछि तपाईँले सम्पूर्ण काम सकाइसकेपछि तपाईँको स्पोन्सरको आम्दानी कम भयो भने तपाईँलाई बिचमा धेरै समस्याहरू आउन सक्छ। तपाईँले त्योभन्दा पहिला आफ्नो स्पोन्सरहरूको बारेमा बुझ्नुहोला, के कस्तो छ, के कति आम्दानी आउँछ, त्यो तरिकाले नयाँ अपडेट अनुसार उनलाई पनि सम्झाएर तपाईँले बुझाउन सक्नुभयो भने तपाईँले यदि एउटा स्पोन्सर खोज्नु भएको छ, त्यो स्पोन्सरको सेलेरी कम छ भने तपाईँले अर्को स्पोन्सर पनि तपाईँले खोज्न सक्नुहुन्छ। तपाईँले समयमै यो कुराहरूलाई बुझेर आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। आज हामी स्पेसली यो बुझ्छौँ कि तपाईँलाई म पहिला पनि भनिसकेँ, स्पोन्सरको गाइडलाइन अनुसार प्रोपर्टी अनुसार कति सेलेरी हुनुपर्ने हुन्छ त्यो बारेमा तपाईँलाई म भनिसकेको छु। आज हामी त्यसै बारेमा रहेर, त्यसै बारेमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। USCIS guideline अनुसार तपाईँको स्पोन्सरको सेलेरी कति हुनुपर्दछ? र साथीहरू, यदि तपाईँले आफ्नो DS-260 form भर्दा तपाईँलाई यदि कुनै अप्ठ्यारो परेको छ अथवा कुनै तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले सच्याउन सक्नुहुन्छ, कसरी सच्याउन सक्नुहुन्छ भन्ने बारे तपाईँलाई यदि थाहा नहुन सक्छ, यदि थाहा भएको छैन भने तपाईँले हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, कसरी सच्याउन सकिन्छ, के तरिकाले गर्न सकिन्छ भनेर हामीले त्यहाँनिर तपाईँलाई जानकारी गराउनेछौँ। र साथीहरू, अब हामी भिडियोतर्फ लाग्नेछौँ। परिवारमा आधारित ग्रिन कार्ड वा आप्रवासी भिसा स्पोन्सरका लागि स्पोन्सरकर्ताको आम्दानी पोभर्टी गाइडलाइनको 125% भन्दा धेरै बताइएको छ। पोभर्टी गाइडलाइन 125% भनेको के हो, यसबारे धेरैजनाको जिज्ञासा हुनसक्छ र यो बारे धेरैजना अन्यल पनि भइरहेको देखिएको हुन्छ, कुनैलाई थाहा हुँदैन यसबारेमा। नयाँ मापदण्ड अप्रिल 1 बाट लागू भएको हो। गत वर्षको तुलनामा यो वर्ष स्पोन्सर गर्दा आम्दानी बढी हुनुपर्ने बताइएको छ, अर्थात् आम्दानी मापदण्ड बढाइएको छ। यानि कि यहाँ भनिरहेको छ कि तपाईँले गत वर्ष यदि आम्दानी आफ्नो कति तपाईँले कतिमा गर्नुभएको थियो, गत वर्ष जतिमा गरे पनि अहिले जुन यो स्पोन्सरको आम्दानी बढाइएको छ भनेर भनेको छ यहाँ तपाईँले। त्यसैले म तपाईँलाई पहिल्यै भनिसकेँ कि तपाईँले आफ्नो स्पोन्सरको आम्दानी के कति छ त्यसको बारेमा पनि थोरै बुझ्नुभयो भने तपाईँलाई अघि बढ्नको लागि एकदमै सजिलो हुनेछ। अलास्का र हवाई राज्यमा बस्नेहरूका सन्दर्भमा यो रकम अलगै रहेको छ। अरू 48 राज्यमा बस्नेहरूका सन्दर्भमा यो रकम अलग रहेको छ। जस्तै अरू राज्यमा बस्नेहरू र अलास्कामा बस्नेहरूको आम्दानी रकमहरू अलग अलग रहेको छ। तपाईँको स्पोन्सर अलास्कामा बस्छ भने उसको आम्दानी कति हुनुपर्ने हुन्छ, अरू राज्यमा बस्ने स्पोन्सर छ भने उसको आम्दानी कति हुनुपर्ने हुन्छ, त्यो पनि म यो भिडियो मार्फत बताइदिनेछु। अलास्का र हवाई राज्यमा बस्नेहरूको पोभर्टी गाइडलाइन अलग अलग छ, यो बारेमा पनि तपाईँले बुझ्नुहोला। र त्यसै गरी 48 राज्यमा बस्नेका सन्दर्भमा यदि स्पोन्सरकर्ताको परिवार सदस्य सङ्ख्या आफूसित 2 रहेको छ भने उसको वार्षिक आम्दानी कम्तीमा पनि $29,775 भन्दा माथि हुनुपर्ने हुन्छ। यदि जस्तै तपाईँको स्पोन्सर एकजना मात्रै छ भने उसलाई अझै कम पर्छ र दुईजना छ भने उसको $29,775 भन्दा उसको माथि पर्ने हुन्छ। जस्तै तपाईँलाई म अगाडि भनिसकेको छु कि तपाईँले आफ्नो स्पोन्सरको सेलेरी कति हुन्छ, आम्दानी कति हुन्छ त्यसको बारेमा बुझ्नु होला भनिसकेको थिएँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यदि कुनै पनि स्पोन्सरको दुईजना छ भने फ्यामिलीमा उसको $29,775 भन्दा माथि हुनुपर्ने छ। र त्यसै गरी अर्को रहेको छ, पहिलेको पोभर्टी गाइडलाइन भन्दा अहिलेको पोभर्टी गाइडलाइन एकदमै अलग छ, फरक किसिमको रहेको छ। र त्यस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, त्यस्तै परिवारका सदस्यहरू 3 रहेको छ भने वार्षिक आम्दानी कम्तीमा पनि $27,450 हुनुपर्दछ। परिवारका सदस्यहरूको सङ्ख्या 4 रहेको छ भने वार्षिक आम्दानी कम्तीमा पनि $33,125 हुनुपर्दछ। तपाईँले जति पनि आफ्नो स्पोन्सरको फ्यामिली जति पनि ठुलो छ त्यति पैसाहरू पनि डलर बढ्दै गएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कि सेनामा रहेका आफ्ना दाम्पति वा छोराछोरीलाई स्पोन्सर गर्दा भने अन्यको तुलनामा कम आम्दानी हुनुपर्दछ। जस्तै तपाईँ अमेरिकी सेनामा यदि तपाईँको कुनै आफ्नो मान्छे छ भने तपाईँलाई स्पोन्सर गर्दा ऊ मान्छेको सेलेरी कम हुँदा पनि यहाँ केही फरक पर्दैन भनेर भनेको छ, तपाईँले बुझ्न सक्नुहुन्छ। र मित्रहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 48 राज्यमा बस्नेहरूको लागि मापदण्ड भनेर यहाँ देखाइरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो मान्छे कुन ठाउँमा छ र कुन ठाउँमा बसेको मान्छेको कति हुनुपर्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ अमेरिकी आर्मीमा भएको मान्छे यदि छ भने उसको कम छ र अरू सर्वसाधारणको चाहिँ अलिक धेरै रहेको छ। तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ, तपाईँलाई म यो भनिराख्नु पर्दैन। त्यसै गरी हामी तलतिर झर्छौँ र त्यस्तै गरिकन परिवारको सङ्ख्या 5 रहेको छ भने वार्षिक आम्दानी कम्तीमा पनि $38,800 हुनुपर्दछ। परिवारका सदस्यको सङ्ख्या 6 रहेको छ भने वार्षिक आम्दानी कम्तीमा पनि $44,475 हुनुपर्दछ।
र त्यसै गरी तपाईँले यहाँ अर्को देख्न सक्नुहुन्छ, परिवारका सदस्यको सङ्ख्या 7 रहेको छ भने वार्षिक आम्दानी कम्तीमा पनि $50,150 हुनुपर्दछ। परिवारका सदस्यको सङ्ख्या 8 रहेको छ भने वार्षिक आम्दानी कम्तीमा पनि $55,800 हुनुपर्दछ। जस्तै तपाईँलाई म पहिला पनि भनिसकेँ, तपाईँले आफ्नो स्पोन्सरको सेलेरी कति छ, आम्दानी कति छ त्यो बुझेर मात्रै तपाईँले स्पोन्सर फिक्स गर्नुहोला। र त्यसै गरी अर्को यहाँ के भनेको छ भने अत्यन्तै महत्त्वपूर्ण कुरा के भनेको छ भने यदि तपाईँको स्पोन्सरको 8 जना भन्दा माथिको सदस्य कुनै छ भने तपाईँले एक सदस्य अनुसार 5,675 रुपियाँ डलर थप्दै जानुपर्ने हुन्छ। यानि कि त्यो अनुसारले त्यो एभरेजमा चाहिँ ऊ स्पोन्सरको सदस्यको, ऊ स्पोन्सरको फ्यामिलीको सदस्यको यति पैसा यति डलर हुनुपर्ने हुन्छ। त्योभन्दा माथि रहेका एकजना परिवारको सदस्यको लागि $5,675 थप्दै जानुपर्ने हुन्छ। यो गाइडलाइन पनि तपाईँले आफ्नो फोनको स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले यो भिडियोमा पनि सेयर गरिसकेको छु। र तपाईँले यहाँ अर्को देख्न सक्नुहुन्छ, खास गरी फर्म I-864 भन्दा न्यूनतम आम्दानीको मापदण्ड पुरा गरेको हुनुपर्दछ। यसरी स्पोन्सर गरिएको व्यक्तिले 10 वर्षभित्रमा अमेरिकामा आएर सरकारी सुविधा लिएमा त्यसको क्षतिपूर्ति स्पोन्सरकर्ताले अमेरिकी सरकारलाई लिन सक्ने कानुनी प्रबन्ध रहेको छ। जस्तै यहाँ के भनेको छ भने यदि तपाईँ नेपालबाट अमेरिका गएको 10 वर्ष नहुँदै सरकारी कामबाट तपाईँले सुविधाहरू लिनुभयो भने तपाईँको स्पोन्सरलाई यहाँ फाइन हान्ने, जस्तै कानुनी मापदण्ड अनुसार उसलाई कानुनी दायरामा ल्याउने भनेर भनेको छ। तपाईँले यहाँ बुझ्न पनि सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यहाँ अर्को देख्न सक्नुहुन्छ, हवाईमा बस्नेको लागि आम्दानीको मापदण्ड भनेर भनेको छ। यहाँको मापदण्ड अनुसार उहाँको आम्दानी कति छ, के कति छ, के कस्तो तरिकाले चाहिँ उहाँको मापदण्डहरू रहेका छन् तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। र तपाईँले आफ्नो स्पोन्सरलाई यदि जानकारी गराउनु भएको छैन भने जानकारी पनि गराउनु होला। स्पोन्सरलाई तपाईँले जानकारी गराउँदा पनि एकदमै सजिलो हुनेछ। र त्यसै गरी आफ्नो स्पोन्सरको मापदण्ड अनुसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको स्पोन्सर कुन लेभलमा छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको स्पोन्सर आर्मीमा छ अथवा कुनै अरू सर्वसाधारणको कामहरू गर्नुहुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ उहाँको सेलेरी कति हुन पर्नेछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलास्का र हवाईमा हुनेहरूको लागि भने अन्य राज्यको तुलनामा बढी आम्दानी भएको हुनुपर्नेछ। हवाईमा हुनेको तुलनामा अलास्कामा हुनेहरूको तुलनामा अझ बढी आम्दानी हुनुपर्ने प्रावधान रहेको छ। साथीहरू, यो लिस्ट म भिडियोमा स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। साथीहरू, यो लिस्ट म स्क्रिनमा पनि राखिदिइसकेको छु, तपाईँले हेरिराख्नु भएको पनि छ। र यसलाई म सर पढ्दै जान्छु, तपाईँले आफै बुझ्न पनि सक्नुहुन्छ। अब म तपाईँलाई माथि के कसरी भनिसकेको छु र तपाईँले यहाँ बुझ्न पनि सक्नुहुन्छ आफ्नो स्पोन्सरको कति आम्दानी हुन्छ र कुन स्टेटमा बस्नु भएको छ भन्ने बारे तपाईँले बुझ्न पनि सक्नुहुन्छ। त्यसैले म यसलाई सर पढेर तपाईँलाई सुनाइदिन्छु है त। र त्यसै गरी रहेको छ अमेरिकामा विभिन्न प्रकारका आप्रवासी भिसामा उनीहरूका लागि दुई प्रकारका स्पोन्सर फर्मको आवश्यकता पर्छ। सामान्यतया परिवारमा आधारित भिसाका लागि स्पोन्सरले I-864 नामको स्पोन्सर फर्म भर्नुपर्छ भने रोजगारमा आधारित डिभी लटरी र मगेतर भिसामा केवल वानको लागि I-124 नामको स्पोन्सर फर्म भर्नुपर्दछ। स्पोन्सरकर्ताले I-864 नामको स्पोन्सर फर्म भर्दा आम्दानीको मापदण्ड पोजिटिभ गाइडलाइन भन्दा 125% माथि हुनुपर्छ भने I-134 नामको स्पोन्सर फर्म भर्दा पोभर्टी गाइडलाइन भन्दा 100% माथि भए पुग्छ। अर्थात् I-134 form भरेर स्पोन्सर गर्दा कम आम्दानीमा भए पुग्छ। फर्म I-864 भर्ने स्पोन्सरकर्ताले स्पोन्सर गरिएको व्यक्ति अमेरिकामा आएर सरकारी सुविधा खाएमा त्यसको क्षतिपूर्ति सरकारलाई तिर्नुपर्ने हुनसक्छ भने I-134 sponsor त्यसको बाध्यता हुनसक्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलास्कामा बस्नेहरूको लागि आम्दानी मापदण्ड भनेर पनि देखाइएको छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, तपाईँले यो आफै हेरेर जान्न पनि सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को पुरानो आम्दानीको मापदण्ड यस प्रकार रहेको छ भनेर यहाँ तपाईँले यहाँ तल देखाएको छ। तपाईँले यो आफै बुझ्न सक्नुहुन्छ, तपाईँले आफै पढ्न पनि यो सक्नुहुन्छ। र त्यसै गरी हामी अगाडि बढ्नेछौँ। हेरौँ तपाईँको स्पोन्सर कहाँ बस्नुहुन्छ यो नक्सामा भनेर भनेको छ। तपाईँले यो नक्सा अनुसार पनि स्पोन्सरलाई कन्ट्याक्ट गरेर थाहा पाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँले यो बुझ्नु भइसक्यो कि यहाँबाट अलास्का र हवाईमा हुनेहरूको लागि भने अन्य रोजगारीको तुलनामा बढी आम्दानी हुनुपर्ने हुन्छ। त्यसै हवाईमा हुनेहरूको तुलनामा, अलास्कामा हुनेहरूको तुलनामा अझ कम आम्दानी हुनुपर्ने हुन्छ, त्यसमा पनि केही फरक नपर्ने रहेछ। तपाईँले यो भिडियो मार्फत के बुझ्नुभयो? तपाईँको स्पोन्सरको सेलेरी कति हुन्छ र कुन स्टेटमा तपाईँको स्पोन्सर रहेको छ र कुन लेभलको उसले काम गरेको हुन्छ, आर्मी या अथवा कुनै अरू सर्वसाधारण भएर काम गरेको छ, त्यस बारेमा तपाईँलाई आज मैले यो भिडियो मार्फत सेयर गरेको छु। तपाईँले आफ्नो स्पोन्सरको सेलेरी आफ्नो कति छ, के कति छ, त्यो तरिकाले बुझ्न सक्नुहुन्छ। तपाईँले त्यो बुझ्नुभयो भने तपाईँलाई काम गर्न एकदमै सजिलो हुनेछ। तपाईँले बुझ्न पनि यो जरुरी छ। यदि बुझ्नु भएन भने तपाईँको कुनै कारणवश भिजा रिजेक्ट भयो भने तपाईँलाई अत्यन्तै गाह्रो हुनेछ। तपाईँले रिजेक्ट भइसकेपछि फेरि डिबी भरेर, फेरि डिबी परेर फेरि अमेरिका जानको लागि असम्भव पनि हुन सक्छ। यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ। अर्को कुरा तपाईँले यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने तपाईँको स्पोन्सरको कतिजना फ्यामिली मेम्बरहरू छन् र उनीहरूको फ्यामिली मेम्बरमा कति कति सेलेरी हुनुपर्दछ भन्ने तपाईँले यो भिडियो मार्फत बुझ्न सक्नुहुन्छ। जुन तपाईँलाई उस स्पोन्सरको मेम्बरको जुन कति सेलेरी हुनुपर्दछ भन्ने लिस्ट मैले यो भिडियोमा तपाईँलाई सेयर गरिसकेँ। तपाईँले यहाँनिर आफै बुझेर पढेर आफ्नो स्पोन्सरलाई इन्फर्म गर्न सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र तपाईँ यदि कन्फ्युज हुनुहुन्छ भने कुनै पनि कारणवश तपाईँलाई डाउट छ भने मनमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यसको रिप्लाई म अवश्य पनि दिनेछु। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। साथीहरू, आजको लागि यति नै थियो। मिल्नेछौँ फेरि अर्को नयाँ भिडियोमा। तबसम्मको लागि जय नेपाल।